दशैं आउनु अघि नै विश्वभरिका नेपालीहरूमा यस चाडलाई लिएर खुसीको उत्साह नै छाउँछ। तर दार्जीलिङ पहाडका गोर्खाहरू भने हरेक वर्ष यस ठुलो चाड अघि अधिकारको लडाईँमा होमिनै पर्ने स्थिति रहेको छ। यस वर्ष पनि दार्जीलिङ पहाडका चिया बगानमा काम गर्ने श्रमिकहरू दशैं अघि 20% बोनसको मागलाई लिएर आन्दोलनमा उत्रिएका छन्। वर्षभरि भोक प्यास नभनी थोरै ज्यालामा चिया बगानमा मेहनत गर्दै आएका चिया श्रमिकहरूले कम्तीमा भए पनि दशैं राम्रोसँग मनाउने चाहना राखेका हुन्छन्। तर चिया बगानका मालिकहरू भने यस्ता श्रमिकहरूलाई खुसी पार्नु त परे जाओस्, झनै काम नै छोडेर सडकमा उत्रन विवश पार्छन्। चिया श्रमिकहरू राम्रोसँग दशैं मनाउन पाइयोस् भनेर 20% बोनसका लागि आन्दोलनमा होमिएका छन्। सोमबार श्रमिकहरूको मागलाई समर्थन गर्दै 8 ट्रेड युनियन सम्मिलित पर्वतीय श्रमिक सङ्गठन समन्वय मञ्चले दार्जीलिङ पहाडमा 12 घन्टे बन्द आह्वान गरेको थियो। तर अहिलेसम्म श्रमिक वर्गले 20% बोनस पाउने ठोस आश्वासन समेत पाएका छैनन्। आजदेखि चिया श्रमिकहरू 87 चिया बगान अगाडि धरना प्रदर्शन गरिरहेका छन्। यसैबीच गोर्खा हिल्स तराई डुवर्स संयुक्त समितिका अध्यक्ष विशाल छेत्रीले चिया श्रमिकहरूको मागमा सबै राजनीतिक पार्टी निस्वार्थ भावनाले आउनुपर्ने बताउनु भएको छ। उहाँले राजनीतिक पार्टीहरू केवल आफ्नो राजनीतिक रोटी सेक्न आइरहेको भन्दै उनीहरू साँचो अर्थमा चिया श्रमिकहरूको पक्षमा उभिनुपर्ने बताउनु भएको छ। उहाँले मिडियाकर्मीहरूले गाउँ बस्तीका हरेक साना मसिना मुद्दाहरूलाई पनि सेवाको रूपमा उठाइरहेको भए पनि आज मिडियाकर्मीहरूलाई गो ब्याकको नारा लगाउनु गलत भएको बताउनु भएको छ।
नमस्कार, जय गोर्खा। म विशाल छेत्री, गोर्खा हिल्स तराई डुवर्सको सङ्गीत समितिको पक्षबाट आज यहाँहरू समक्ष के विचारहरू साझा गरौँ भन्ने हेतुमा आएको छौँ। विषय विशेष गरिकन तपाईँको कमाने मजदुरहरू लिएर बोल्दैछु र यो कमाने जो मजदुरहरू छ टी गार्डनको, यहाँले वर्षौँ वर्षौँदेखि आफ्नो खुन पसिना दिनरात घाम पानी केही नभनिकन तपाईँको त्यो भिरौलो त्यो पहाडे तपाईँको अनि जुकाघारी केही नभनिकन यिनीहरूले है आफ्नो मेहनत खुन पसिनाले यिनीहरूले कमाएर आफ्नो मालिकलाई दिन्छन्। जब मालिकले त्यो टी गार्डनका वर्कर्सहरूलाई त्यो मेहनतको फल दिने बेलामा बोनस पूजाको समयमा आज यहाँहरूले नानाभाँतीको गरेर तपाईँको यिनीहरूले पन्छ्याउँछ अनि बाध्यता भएर यिनीहरूले आज गेट मिटिङहरू गर्नुपर्ने हुन्छ अनि मालिक पक्षलाई अनि आफ्नो विचार राख्छ। अनि त्यसको फाइदा उठाएर केही पोलिटिकल पार्टीहरू आफ्नो आफ्नो झन्डा बोकेर श्रमिकको पक्षमा साँचो हृदयले नउभिएर चाहिँ आफ्नो रोटी सेक्न, आफ्नो राजनीतिक रोटी सेक्नको निम्ति यहाँहरू उभिएको देख्छौँ। र कोही त तपाईँको है त्यो कुनै कार्यक्रममा एकदम तपाईँको हामी अब एकदमै जोसिएर तपाईँको थप्पडी बजाउँछौँ नि, त्यस्तो प्रकारले देख्छौँ। अनि केही केहीहरू हामी देख्छौँ तपाईँको आज श्रमिकको पक्षमा साँचो हृदयले अघि नउभिएर उहाँहरू आफ्नो ब्यानर लिएर अनि आफ्नो प्रचार गरिरहेको देख्छौँ। र आज जुन मिडिया जसले चाहिँ आज यो श्रमिकको दुःखको जुन चाहिँ उहाँहरूले आज यो प्रोटेस्ट गर्दैछ, धरना दिँदैछ, जो सरकारसँग उहाँको मालिकहरूसँग जो पुर्याउँदैछ कुराहरू, ती कुराहरूलाई ती मिडियाले बोकेर तपाईँको आज गाउँघर घर घर अनि काप्चो चेप्चो हरेक जग्गामा पुर्याउँछ। अनि त्यही मिडियाबाट हामीले पनि हेर्दैछौँ। र आज उहाँहरूलाई पनि तपाईँको दिनरात घाम पानी नभनिकन आज यहाँ मिडियाहरूले है त्यो सेवा पुर्याइरहेको होइन र? आज यहाँ मिडियाहरूको विरुद्धमा आएर गो ब्याक भन्नु केही आज सत्ताधारी पोलिटिकल पार्टीको प्यार हुनुको निम्ति त्यसो भन्नु कि त्यो कुरो उचित थियो? र अर्को कुरो, आज टी गार्डनको श्रमिकहरूले आज प्रत्येक वर्ष भोग्दै आएको कुरोहरू, दशैं चाडमा जब बोनस पाउनुपर्छ त्यति बेला मालिकको नाटक, अनि तपाईँको यहाँ जो क्षेत्रीय जो पोलिटिकल पार्टी छ, सत्ताधारी पार्टी छ जिटिएका, आज मालिक पक्षसँग ठिक्कै यिनीहरू है भित्रभित्रै मिलेको हुन्छ र बाहिर चाहिँ तपाईँको एकदमै नाटकबाजी गरिरहेको हुन्छ। किन आज आफ्नो आफ्नो झन्डा लिएर यिनीहरूले राजनीतिक रोटी सेक्ने काम गर्छ? किन अघिको समयहरूमा त त्यो बोनस पाउनुको निम्ति यस्तो तपाईँको मुर्दाबाद जिन्दाबाद धरना धर्नु, यस्तो गर्नु, झन्डा लिएर उभिनु के पर्ने थियो जस्तो लाग्यो नि त। सहजै तपाईँको त्यो 20% बोनस पाउने गर्थ्यो। त आज किन यस्तो गर्नुपर्ने? कतै तपाईँको क्षेत्रीय लोकल पार्टीहरू त मालिक पक्षसँग ठिकै त भएको छैन, म कुटेको जस्तो गर्छु, तिमी रुएको जस्तो गर भनेर। हिजो मात्र तपाईँले हेर्नुभयो नि, पश्चिम बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी दिदी आउनुभएको थियो। के उहाँले श्रमिकको हितको निम्ति केही बोल्नुभयो? के भन्नुभयो? चियापत्ती बगान नगएर त त्यो डोको बोकेर चिया टिपेको जस्तो गर्छ त, चिया श्रमिकहरूलाई माया गरेको जस्तो गर्छ त। तर जब गर्ने बेला आयो, बोल्ने बेला आयो, आज उहाँले एक शब्द पनि भनेन त बगानको निम्ति। आज तपाईँको हाम्रो दार्जिलिङ जिल्लाको सांसद साहब श्री राजु विष्टज्यू, म केन्द्रीय लेबर बोर्डको उहाँ एउटा मेम्बर पनि हुनुहुन्छ। आज खै लेबरको अगाडि आइदिएको? आज विधायकहरू जस श्रमिकहरूले पनि उहाँहरूलाई भोट दिएर जिताएर है विधानसभा पठाएको, खै उहाँहरू बोलेको? उल्टा उहाँहरू पोलिटिकल है बेनिफिटको निम्ति त्यहाँ आएर है आज उल्टा तपाईँको मिडियालाई धम्की दिने कामहरू त्यहाँ हामीले देख्यौँ मिडियामा। अहिले केही कुरो पनि लुकेको छुपेको हुँदैन क्या। के पोलिटिकल पार्टीहरू सबै मिलेर यस मजदुरहरूको है बोनसको निम्ति समाधान गर्नको निम्ति यहाँहरू एकजुट भएर डिप्लोमेटिकली यिनीहरूले सरकारलाई प्रेसर दिनुपर्ने होइन र? टी गार्डनको मालिकहरूलाई प्रेसर गर्नुपर्ने होइन र? के छुट्टै छुट्टै भएर आफ्नो आफ्नो पोलिटिकल पार्टीलाई चम्काउनु झन्डा लिएर आउनुपर्ने हो, थपडी बजाउनु पर्ने हो कि हृदयबाट आएर यहाँहरूले उहाँहरूलाई समर्थन गर्नुपर्ने हो? अनि म सहृदयबाट समर्थन गर्छु हिजोको जुन चाहिँ स्ट्राइक जो डाकेको थियो श्रमिकहरूले, अनि त्यसलाई सफलीभूत बनाइदिनु भएका दार्जिलिङका गोर्खा सन्तानहरूलाई म सहृदयबाट धन्यवाद चढाउँछु। तर भन्दा पनि तपाईँको ती कालिम्पोङका ती बुद्धिजीवी एउटा भन्ने ठाउँ, किन कालिम्पोङको भौगोलिक अलिक अर्कै छ, त्यहाँको वातावरण, त्यहाँको तपाईँको धेरै कुरो भिन्नै छ दार्जिलिङभन्दा। तर के परे खण्डमा कि श्रमिक मात्रै नभएर आज के गोर्खा सन्तान होइन, उसलाई चोट लागेको बेलामा तिमीले पनि सहयोग गर्नुपर्ने होइन र कालिम्पोङवासीले? कि आज एउटा होल बडीमा हाम्रो आफ्नो आफ्नो अङ्गहरू छन्, तर त्यो कान्छी औँला चोट लाग्दा के त्यो कान्छी औँला मात्रै दुख्छ कि होल बडी दुखेको हुन्छ, पुरो गिर्खा उठ्छ, ज्वरो आउँछ, होइन र? होइन र? आज हामी अनेकता भएको कारणले गर्दा हाम्रो नाभि छामेर नि केन्द्र र राज्यलाई हामीलाई मन परी हामीलाई लात्ते भुङ्गट खेलिरहेछ क्या, यो बुझ्नुपर्छ। अनि अर्को कुरा मैले धेरै अघि वर्षहरूबाट मैले बोल्दै आएको कुरोहरू हो। अनि यो विषयले के के भन्छ भन्छ भनेर यहाँले भन्नुहुन्छ र आजकल म बोल्नु पनि छोडेको हो। म पनि एउटा तपाईँहरू जस्तै साँचो गोर्खाल्यान्ड चाहने एउटा सिपाही योद्धा हुँ। आज रणभूमिमा पनि निक्लेको हामी गोर्खाल्यान्ड आन्दोलनमा, सेन्ट्रल जेलदेखि खरसाङ जेलदेखि सिलगढी जेलदेखि सबै खटेकै हो। अहिले पनि केसहरू छ, धाउँदैछु। आज गोर्खाल्यान्डको लागि धेरै योद्धाहरूले आज आफ्नो प्राण गुमायो, जेलमा सड्यो। आज यस्तै आज ढोङ्गी बुद्धिजीवीहरूको कारणले गर्दा हो जस्तो लाग्छ मलाई। यस्तै बेनिफिट उठाउने पोलिटिकल लिडरहरूको कारणले गर्दा आज हाम्रो गोर्खाल्यान्डको आन्दोलन पनि लाथालिङ्गे बनाएको जस्तो लाग्छ। आज म भन्ने लिडरहरूको कारणले गर्दा आज हाम्रो गोर्खाल्यान्डको आन्दोलनलाई लाथालिङ्गे बनाएको, भाताभुङ्गो बनाएको। आज हेर्नुहोस्, मैले भन्दै गरेको कुरो हो यो। हाम्रो पाइताला मुनि दिनदिनै माटो खस्किँदैछ भनेर भन्दै गरेको मैले। आज हेर्नुहोस्, जसरी सिलगढी हाम्रो हुँदा हुँदा पनि आज हाम्रो नामकरण छ नि, गुरुङ बस्ती, प्रधाननगर, शहीद नगर, लिम्बू बस्ती छ नि हाम्रो नामहरू, हाम्रो ठाउँ हो नि, होइन? पुरानो हामीले हिस्ट्री हेऱ्यौँ भने हाम्रो ठाउँ हो यो। तर आज हामी माइनोरिटी भएका छौँ, हामीलाई दबाउँछ। त्यसरी नै मलाई डर लागिरहन्छ, एक दिन दार्जिलिङमा पनि यस्तो हुन जान्छ। मैले भन्दै गरेको, जब तपाईँको 15% टी गार्डनको माटो राज्य सरकारले उद्योगलाई दियो नि, त्यति बेलादेखि मैले भन्दै आएको हो, हाम्रो पाइताला मुनि माटो खस्किँदैछ भनेर। हामी भन्छौँ नि, यो माटो हामी हाम्रो हो, हामी माटोसँग आएको हौँ। आज कागज पत्रको पत्र हामीसँग कहाँ छ? त्यो प्रमाण यिनीहरूले दिलाउनको निम्ति, साक्षी राख्नको निम्ति होमस्टे रिफ्युजी पट्टा 5 डेसिमल यानि कि 3 कट्ठा है को कार्यक्रम गरेको थियो, होइन? अहिले हेर्नुहोस्, तपाईँको जिल्ला अधिकारीले यो त हाम्रो माटो भनेर है, वर्षौँ वर्षौँदेखि तपाईँको खुन पसिना लगाएर तपाईँको त्यो सिँच्दै आएको माटोलाई आज बोट लगाइँदैछ। बुझ्नुपर्छ यो कुरा हामीले। मैले त्यसै भनेको होइन, हाम्रो पाइताला मुनि माटो खस्किँदैछ भनेर। अब यस मुद्दालाई हामीले राजनीतिक नगरेर चाहिँ अनि हामी त टी गार्डनमा पर्दैनौँ, किन सघाउनु, हामीलाई त पुगिसकेको छ, किन हामी खडा हुनु यिनीहरूको निम्ति भनेर नसोचेर हामी एउटै रगत हौँ, हामी एउटै सन्तान हो। उसलाई दुखेको छ भने मलाई पनि दुख्नुपर्छ, तिमीलाई पनि दुख्नुपर्छ, हामीलाई दुख्नुपर्छ भनेर हामी उनीहरूको पक्षमा हामी खडा हुनुपर्छ। जसरी होल बडीमा हाम्रो भिन्नै भिन्नै अङ्गहरू छन् नि बडीमा, त्यसै प्रकारले हामीले कसैले फाइनेन्सियली सघाउँ, कसैले मोरली सघाउँ, कसैले बुद्धिले सघाउँ, कसैले फिजिकली सघाउँ। अनि पोलिटिकल पार्टीहरूले आफ्नो झन्डालाई साइडमा राखेर साँचो हृदयले विधायकहरू, सांसदहरू अनि क्षेत्रीय लोकल पार्टीहरूको लिडरहरू एकै ठाउँमा आएर डिप्लोमेटिकली दबाब हामीले मालिक पक्ष, सरकार पक्षलाई दियौँ भन्ने मेरो शब्दलाई यहीँ नै विराम गर्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय श्रमिक।